सम्पूर्णलाई नमस्कार। हाम्रो देशमा अहिले कम्बोडिया काण्डले धेरै तहल्का मचाएको छ। अब यहाँ चाहिँ कति भनिँदैछ कि यो फेक हो, यो गलत हो, यो नक्कली हो भनेर भन्दैछ। सही हो कि नक्कली हो तपाईहरुले अब यहाँ प्रमाण हेर्दै जानुहोस् है। कम्बोडियाबाट जुन त्यहाँका वेबसाइटहरूबाट त्यहाँका निकालेको कागजबाट थाहा हुन्छ है, तपाईहरुले हेर्दै जानुहोला।
अर्थात् यो डकुमेन्टका अनुसार 2019 मे 14 को 60 महिना अर्थात् 2024 को मे 14 भित्रमा यो लगानीकर्ता जसको नाम यहाँ लेखेको छ उसले म यति पैसा लगानी गर्छु भनेर कन्ट्र्याक्ट गरेको देखिन्छ यसमा।
अब अहिले तपाईले हेरिहाल्नुभयो त्यो वेबसाइटबाट निकालेको कागजमा चाहिँ के लगाएको छ भन्दाखेरि जुन त्यहाँ सेयर खुलेको छ त्यसमा चाहिँ म लगानी गर्छु भनेर चाहिँ कागजमा देखिएको छ है, स्पष्टसँग देखिएको छ। अब तपाईहरुले उता हेर्दै हेर्दै जानुहोस् है।
अब यो डकुमेन्टमा त्यसरी लगानी गर्न खोज्ने मान्छेको नाम एउटै डकुमेन्टमा अलिकति माथि खड्का प्रसाद ओली ब्राकेटभित्र केपी ओली र अलिकति तल त्यही ठाउँमा खड्ग प्रसाद ओली ब्राकेटमा केपी ओली भनेर लेखिएको छ। त्यहाँ इन्भेस्ट गर्न चाहने मान्छे अर्थात् केपी ओलीको हस्ताक्षर पनि छ त्यहाँनिर। अब यो साइन गर्ने मान्छे चाहिँ नेपालकै प्रधानमन्त्री केपी ओली हुन् या अरू कुनै केपी ओली हुन् त्यो बेग्लै विषय होला, तर एउटा नेपाली जसको नाम केपी ओली हो उसले एक्जियाटा स्मार्ट एक्जियाटा कम्पनीको सेयर किन्न खोजेको र त्यसको लागि SEIC contract document sign गरेको जुन प्रमाणित हुनै बाँकी छ र यही कन्ट्र्याक्ट पेपरले गर्दाखेरि अहिले नेपालमा हल्ला खल्ला भएको स्थिति छ।
अब अहिले तपाईले हेरिहाल्नुभयो त्यो वेबसाइटबाट निकालेको कागजमा चाहिँ के लगाएको छ भन्दाखेरि जुन त्यहाँ सेयर खुलेको छ त्यसमा चाहिँ म लगानी गर्छु भनेर चाहिँ कागजमा देखिएको छ है, स्पष्टसँग देखिएको छ। अब तपाईहरुले उता हेर्दै हेर्दै जानुहोस् है।
अनि त्यहीँनिर सतीशलाल आचार्यले पनि साइन गरेको देखिन्छ र बाँकी दुईवटा हस्ताक्षर पनि छ, चारवटा हस्ताक्षर मध्येमा त्यो दुईटा चाहिँ विदेशीको हस्ताक्षर छ। अब यति हेरिसकेपछि आउनुहोस् क्याम्बोडियाको मिनिस्ट्री अफ कमर्सको सरकारी पोर्टलमै गएर हेरौँ यो कम्पनीको बारेमा त्यहाँ के भन्छ सरकारी दस्तावेजले र त्योसँगै अरू पनि यो कम्पनीका केही डिटेलहरू निकालेर हेरौँ आउनुहोस्। यहाँ हेर्नुहोला, जुन कम्पनीको कुरा दुर्गा प्रसाईले आफ्नो यो भिडियोमा गरेका छन् त्यो कम्पनीको नाम हो स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड। त्यो कम्पनीको डिटेल क्याम्बोडियाको सरकारी पोर्टलबाट म यहाँ देखाउँदैछु स्क्रिनमा। यहाँ जेनरल डिटेल्समा हेर्दाखेरि यो कम्पनी 2008मै स्थापना भएको र 2016मा गएर फेरि रि-रजिस्ट्रेसन भएको भनिएको छ। त्यसको मतलब पुराना सेयर होल्डरहरू गएर नयाँ सेयर होल्डरहरू आएको अथवा कुनै कम्पनीहरूमा मर्जर अथवा एक्विजिसन भएको भनेर देखिन्छ, जुन कुरो खोज्दाखेरि सही पनि देखिन्छ। तल यो कम्पनीले क्याम्बोडियामा कस्ता कस्ता काम र व्यवसायहरू गर्छ त्यसको लिस्ट राखिएको छ। दोस्रो ट्याबमा यो कम्पनीको ठेगाना, इमेल र फोन नम्बर छ। अनि यो तेस्रो ट्याबमा छ मुख्य गुदी कुरा, यो कम्पनीका डाइरेक्टर र सेयर होल्डरहरू को को छन् भन्ने इन्फर्मेसन यहाँनिर छ। पहिलो डाइरेक्टर सतीश लाल आचार्य, सिङ्गापुरको ठेगाना छ। एक्जियाटाको अफिसियल पेजले पनि यसका ब्रान्चहरू कहाँ कहाँ छन् भनेर देखाएको छ। त्यसमध्येमा एनसेलको पनि नाम छ, यहाँ हेर्नुहोला। बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, मलेसिया सबैतिरका यसका कम्पनी सिस्टर अर्गनाइजेसनहरूको नाम छ यहाँनिर। सतीशलाल आचार्यका अरू पनि धेरैवटा कम्पनीहरू छन्। केपी ओलीको र उनको राम्रै सम्बन्ध भएको खबरहरू अलिकति इन्टरनेट सर्च गर्न जान्ने मान्छेले आफै पनि निकाल्न सक्छ। नेपालभरि पनि यसको धेरै नै प्रचार प्रसार भइसकेको छ। यहाँ त्यसको फेरि दोहोऱ्याएर प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जे होस्, सतीशलाल आचार्य र केपी ओलीको राम्रो घनिष्ठ सम्बन्ध छ। यो दोस्रो डाइरेक्टर मलेसियाका छन् यहाँनिर, तेस्रो पनि मलेसियाका, चौथो जापान अनि पाँचौँ क्याम्बोडियाका, छैटौँ श्रीलङ्काका। अहिले देखिने गरेका डाइरेक्टरहरू जम्मा जम्मी सेयर होल्डरहरू यति नै हुन् यो सरकारी पोर्टलका अनुसार।
अब चाहिँ तपाईहरुले के हो भन्दाखेरि दुर्गा प्रसाईले देखाएको प्रमाणहरू हेर्नुहोस्। त्यो पहिलेको जुन प्रमाणहरू थियो त्यो प्रमाण चाहिँ जुन उहाँको वेबसाइटबाट निकालेको प्रमाणहरू, किनभने त्यहाँ त पारदर्शी हुन्छ, त्यहाँ त भ्रष्टाचार हुन दिँदैन, हाम्रो देशमा पो लुकाउँछ त। अब हेर्दै जानुहोस् दुर्गा प्रसाईले देखाएको जुन प्रमाणहरू सही छ कि छैन, त्यो सँगै मिल्छ कि मिल्दैन भन्ने कुराहरू।
अब दुर्गा प्रसाईले देखाएको जुन डकुमेन्ट छ त्यसमा भएका चारवटा हस्ताक्षरहरूमध्येमा सतीशलाल आचार्यको यो कम्पनीमा डाइरेक्टर र सेयर होल्डर भएको प्रमाण देखियो अहिले भर्खर, त्यो मैले भर्खर देखाएँ। अब दोस्रो सिग्नेचर गर्ने मानिसको नाम थोमस हन्ट र पद सीईओ भनिएको छ त्यो कम्पनीको। क्याम्बोडियाको एक्जियाटा कम्पनीको अफिसियल वेबसाइटमा गएर हेर्दाखेरि सीईओको नाम जियाद सतारा भएको देखिन्छ। अर्थात् यो डकुमेन्टमा लेखेको सीईओ र क्याम्बोडियाको अफिसियल एक्जियाटा कम्पनीको अफिसियल वेब पेजमा गएर हेर्दा सीईओको नाम मिल्दैन। पछि खोज्दै जाँदाखेरि यो नयाँ सीईओ 2023 देखि मात्रै उक्त कम्पनीमा आएको देखिन्छ। अब यहाँनिर साइन गर्ने, यो डकुमेन्टमा साइन गर्ने थोमस हन्ट चाहिँ खोइ त भन्ने प्रश्न आउला। त्यसको खोजी गर्दाखेरि उनी उक्त कन्ट्र्याक्ट साइन हुँदा बखत अथवा 2019 को मेतिर त्यो कम्पनीको सीईओ भएको सत्य देखिन्छ। यहाँनिर हेर्नुहोला, अर्थात् थोमस हन्ट त्यो कम्पनीका सीईओ थिए 2019मा। अनि तेस्रो मानिस जसले त्यहाँ साइन गरेको छ उसको नाम प्याग्ना सुट भनेर लेखिएको छ। उनलाई पनि खोज्दाखेरि क्याम्बोडियाको एक्जियाटा कम्पनी जुन छ त्यसको एकाउन्टिङ एन्ड ट्याक्सेसन डिपार्टमेन्ट, त्यसको डिपार्टमेन्ट हेड रहेको देखिन्छ अहिले पनि। उनी अहिले पनि त्यो कम्पनीमा छन्। यो पनि सत्य देखिन्छ। अर्थात् दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यहाँनिर चारजनाको सिग्नेचर भएको ठाउँमा तीनजना मान्छेहरू फेक होइनन्, रियल हुन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यहाँ साइन गरेको भनेको चौथा मानिस खड्क या खड्ग प्रसाद ओली अर्थात् केपी ओली भनिने मानिसतिर लागौँ। अब उनको साइन त्यहाँनिर देखिन्छ, त्यो डकुमेन्टमा छ। उनले एसईआईसी फर्ममा इन्भेस्टर भनेर साइन गरेका छन्। केही रकम म चाहिँ उपलब्ध गराउँछु, हाल्छु भनेर इन्भेस्ट गर्ने बाचा पनि गरेको देखिन्छ ती मानिसले, चौथा मानिसले। यो कस्तो प्रकारको इन्भेस्टमेन्ट हो र यसको मतलब के हो भन्ने कुरो अघि मैले माथि बताइसकेँ, यहाँ दोहोऱ्याउन चाहन्न। अब यी चौथा मानिसलाई दुर्गा प्रसाईले नेपालका प्रधानमन्त्री केपी ओली नै हुन् भनेर दाबी गरेका छन्। उनले यो डकुमेन्टमा गरेको भनिएको सही म यहाँ स्क्रिनमा लेफ्ट साइडतिर देखाउँदैछु र नेपालका प्रधानमन्त्री केपी ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर। तपाईँहरू आफै कम्पेयर गरेर हेर्नुहोला त्यो दुईटा साइन मिल्यो कि।
यी शासकहरू भनेको नि जनतालाई ढाँटेर लुटेर खानुभन्दा अरू केही पनि जान्दैन है। अब अहिले केपी शर्मा ओलीजीले भन्दैछ मेरो एउटा नागरिकता हो, दुईटा होइन, त्यो नक्कली बनायो दुर्गा प्रसाईले भनेर साइबर अपराधमा चाहिँ उहाँलाई चाहिँ अहिले पक्राउ गरिएको छ है। अब जनताले के बुझ्नुपर्छ भन्दाखेरि यी शासकहरू जतिको, यिनीहरू जस्तो जतिको भ्रष्टाचारी, अन्याय, अत्याचारी यो संसारमा छैन भन्ने कुरा बुझ्नुपर्छ। तर तपाईँ हामीले चाहिँ मासु र भातमा भोट दियौँ क्या, किन भन्दाखेरि तपाईँ हामीमा ज्ञान र चेतनाको विकास भएन। यिनीहरू सत्ता प्राप्तिको निम्ति लाखौँ मान्छे मर्नको लागि तयार, अरबौँ पैसा खर्च गर्नको लागि तयार, जत्रै ठुलो अपराध गर्न पनि तयार छन् क्या। आज हामीलाई यिनीहरूले गरिब बनायो, बेरोजगार बनायो है। यिनीहरूलाई छल कपट र षड्यन्त्र गर्नको निम्ति यो संसारको मान्छेले भ्याउँदैन, तर राम्रो काम गर्न भने यिनीहरू कहिले पानी चाहँदैन। यिनीहरूको धर्म नै हो। यो देशमा आज गरिब दुखी जनताले कहीँ पनि 90% गरिब दुखी जनताले न्याय पाउँदैन है। यो देशको नियम कानुन र संविधान भनेको उनीहरूको सुरक्षाको निम्ति र तपाईँ हामीलाई दबाउनको निम्ति हो, उनीहरूलाई लागू छैन। प्रहरी प्रशासन र अदालत भनेको उनीहरूको इसारामा चल्छ, उनीहरूको हुकुममा चल्छ।
अब यहाँनिर यो डकुमेन्टमा साइन गरेको मिति 2019 को मे देखिन्छ। रेफरेन्सको लागि एउटा कुरा भनिदिउँ, 2019 को मे महिनामा केपी ओलीले एउटा जम्बो टोली लिएर क्याम्बोडियाको भ्रमण गरेका थिए, त्यो सत्य हो, जसको प्रमाण क्याम्बोडियाको सरकारको प्रेस रिलिज जुन म यहाँ स्क्रिनमा देखाउँदैछु त्यसले पनि प्रमाणित गर्छ। त्यसलाई नेपाली मिडियाहरू र क्याम्बोडियन मिडियाहरूले पनि धुमधाम साथ प्रचार गरेका थिए, त्यो पनि म यहाँ देखाउँदैछु, हेर्नुहोला। अर्थात् केपी ओलीले त्यो डकुमेन्ट साइन गरे गरेनन् त्यो थाहा भएन, तर उनी त्यो बेलामा ठ्याक्कै त्यही बेलामा गएका थिए जम्बो टोली।
जुन यो प्रमाणबाट के थाहा हुन्छ भन्दाखेरि 100% चाहिँ यहाँ चाहिँ यी शासकहरूको, यी भ्रष्टाचारीहरूको लगानी रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। म के भन्छु भने केपी ओली मात्रै खराब होइन, एमाले मात्रै खराब होइन, एमाले, काङ्ग्रेस, माओवादी सबै यिनीहरू जनतालाई ढाँटेर लुटेर खानेहरू हुन् है। तपाईँहरूले चाहिँ फेरि रुख सूर्य र हँसिया हतौडा भन्दा अरू देख्नुहुन्न, सही र सत्य बुझ्नुहुन्न है। त राम्रो मान्छेहरू देख्न चाहनुहुन्न। एमाले, काङ्ग्रेस, माओवादी भन्दा त अरू पार्टी नै छैन जस्तो तपाईँहरूलाई लाग्छ है। त्यही कारणले आज यो देशको हालत यस्तो छ है। यो प्रमाणबाट स्पष्ट हुन्छ कि त्यहाँ चाहिँ लगानी गरेकै हो।
भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ थाहा हुन्छ।
दोस्रो कुरा, यस्ता हाई प्रोफाइल मानिसहरूले गर्ने यस्ता विदेशी लगानी जुन छन् त्यसमा आफूलाई एनोनिमस अथवा नाम लुकाएर लगानी गर्न मिल्छ। त्यस्तो शर्तमा पार्टनर बन्न सक्ने कानुन हुन्छ विदेशतिर। या त एजेन्ट मार्फत या त हिडन ट्रस्ट मार्फत लगानी गर्न सकिन्छ। सेल कम्पनी र सेल एजेन्ट मार्फत लगानी गर्दाखेरि नाम खुलाइरहनु पर्दैन। कुनै एउटा लेयरमा धेरैवटा लेयरहरू हुन्छन्, ती लेयर मध्येमा कुनै एउटा लेयरमा सम्झौता गरे पुग्छ। सायद तिनै धेरैवटा लेयरहरूमध्येको एउटा लेयरको सम्झौताको डकुमेन्ट यो हुनसक्छ। त्यो
यो सबै प्रमाणहरू यो छ, यो सत्य हो। यो भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ, निर्दोषहरूलाई छोडिनुपर्छ। अब जनताले यिनीहरूलाई सबक सिकाउने हो है। यिनीहरूले आफ्नो नेता कार्यकर्ताहरूलाई उल्लु बनाउँछ के, कसरी उल्लु बनाउँछ थाहा छ है? उनीहरू त अब हुन त अब मासु र भात चुनावको बेलामा खानु दिएर त लागेका हुन्छन् है। अनि आफ्ना पार्टीका शीर्ष नेताहरूलाई सोध्छन् क्या, के सोध्छन् भन्दाखेरि हाम्रो देश किन बनेन, किन आज हाम्रो देश गरिब भयो, किन विकास भएन भनेर सोध्यो भने के भन्छ भन्दाखेरि हाम्रो बहुमत आएन भन्छ के। बहुमत आएको भए यो देशलाई हामी जापान, कोरिया, सिङ्गापुर जस्तो बनाइसक्थ्यौँ भनेर भन्छ के। अर्कोचोटि चाहिँ बहुमत ल्याउनु पर्छ अनि यो देशलाई विकसित राष्ट्र बनाउनु पर्छ भन्छ। अनि एमाले, काङ्ग्रेस, माओवादीका नेता कार्यकर्ताहरू ए जिउ ज्यान दिएर जिताउनेतिर लाग्छ है। बिचराहरूलाई यिनीहरूले हामीलाई उल्लु बनाउँदैछ भन्ने कुरै थाहा छैन। यी पार्टीका शीर्ष नेताहरू एउटै हुन् भन्ने कुरै पनि थाहा छैन है। किन भन्दाखेरि अब बुझ्नुहोस् है, कसरी उल्लु बनाउँदैछ भन्दाखेरि भ्रष्टाचार गर्नु बहुमत ल्याउनु नपर्ने, असमान सन्धि सम्झौता गर्नु बहुमत ल्याउनु नपर्ने है, सिमाना बेच्नु बहुमत ल्याउनु नपर्ने, ढाँटेर लुटेर खानको लागि जनतालाई गर्नुको लागि बहुमत ल्याउनु नपर्ने, अनि राम्रो काम गर्नुको लागि चाहिँ बहुमत ल्याउनु पर्ने है। कति उल्लु बनाइराखेको छ त सिधा सादा जनताहरूलाई है, नेता कार्यकर्ताहरूलाई। कहिलेसम्म गधे हुन्छौ तिमीहरू? र तपाईँ हामीले के भन्छ भने सारा नेपाली जनताहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि नि, यी पार्टीका शीर्ष नेताहरू एउटै हुन्, मिलिमिली उनीहरू कुर्सीमा बस्छन् अनि बाहिर नाटक देखाउँछन् है, बाजे जस्तो जुझेको जस्तो गर्छन्। यिनीहरूले के बुझेका छन् भने अब यो चाहिँ पार्टी चाहिँ किन अलग अलग, उद्देश्य किन एउटै भन्दाखेरि नेता कार्यकर्तालाई जुझाउनका निम्ति, झुक्काउनका निम्ति, छक्काउनका निम्ति चाहिँ पार्टी अलग अलग हुन् है। यो कुरो चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ एकदम है। उनीहरूलाई राम्रो थाहा छ यी नेता कार्यकर्ताहरू भनेको त यी भेडा बाख्राहरू जस्तो हुन्, हामीले मासु भात खानु दिएको चुनावको बेलामा हामीले जे भन्यो त्यही सही मान्छ। अहिले हामीले मान्छे मारेर मान्छे मारेको होइन भन्दा पनि यिनीहरूले पत्ताउँछ, किनभने गधेहरू हुन् भन्ने कुरो बुझेका छन् क्या। त्यही कारणले गधे नबन्नु, सचेत नागरिक भएर जिउनुपर्छ है। भेडा बाख्रा जस्तो हामी हुल र शक्तिको पछाडि लाग्नु हुँदैन, सही र सत्यको पछाडि हामीले लाग्नु जरुरी छ है। तपाईँहरूले लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। अब यो देश बनाउनु छ, यो देशलाई भ्रष्टाचारीहरूको हातबाट खोस्नुपर्नेछ। त्यसको निम्ति तपाईँ हामी युवाहरू लाग्नुपर्छ है। तपाईँहरूलाई एउटा म प्रश्न सोध्छु क्या, तपाईँहरूलाई पार्टीको शीर्ष नेताको धेरै माया लाग्छ नि होइन? किन लाग्छ? पार्टीको शीर्ष नेतालाई गाली गर्यो भने तपाईँहरूको ठुलो मन दुख्छ क्या है। किन थाहा छ? त्यो चेतनाको विकास नभएर हो, ज्ञान नभएर हो। किन भन्दाखेरि उसलाई माया गर्नुको के अर्थ? न ऊ भोकै मर्छ है, न भोकै बस्छ, न नाङ्गै हिँड्छ, अरबौँ पैसा सम्पत्ति कमाएको छ है, अर्थ छ? छैन नि। हामीले त चिन्ता कसको गर्ने भने गरिब दुखी जनताहरू जो खान नपाएका छन्, आफ्नो छोराछोरीहरू बेरोजगार छन्, यी चोर फटाहा डाकाहरूलाई भोट दिएको कारणले गर्दा होइन, यिनीहरू अपराधी हुन् भनेर तपाईँ हामीले बुझ्ने कि नबुझ्ने? अनि ती फटा अपराधीहरूको चाहिँ तपाईँले माया गर्ने है, त्यत्रो धेरै माया लाग्छ है। पार्टीको शीर्ष नेताको लागि एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू मारामार काटाकाट लडाइँ झगडा गर्छ है। बेकुफहरू गधेहरू कहिले ज्ञान आउने है? आफू चाहिँ भोक भोकै हिँडेको थाहा छैन, आफू बेरोजगार भएर हिँडेको थाहा छैन। अहिले यी गधेहरूलाई एकपट्टि यी भ्रष्टाचारी पार्टीहरू राखिदिउँ, एमाले काङ्ग्रेस राखौँ, एकपट्टि आफ्नो छोराछोरी राखौँ, कुन रोज्छस् भन्यो भने उसलाई छोराछोरीको चिन्ता छैन, त्यही भ्रष्टाचारी पार्टी नै रोज्छ उसले। ठुक्क, योभन्दा ठुलो पाप, योभन्दा ठुलो अपराध के हुन्छ? मलाई त यस्तो लाग्दैछ है, नर्क भनेको चाहिँ नेपाल रहेछ क्या। म यो देश नर्कमा चाहिँ म जन्म लिएछु क्या है जस्तो लाग्छ क्या कहिले कहिले। किन भन्दाखेरि राम्रो मान्छेको यो देशमा सम्मान हुँदैन, जो भ्रष्टाचारी चोर फटालाई हाई हाई गर्दै हिँड्छ। अनि हाम्रो देश सप्रन्छ कहिले? कहिले पनि सप्रदैन। तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नुहोला। यिनीहरूको विरुद्धमा हामीले बोल्न आँटसाहस गर्नुपर्छ।
दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यो डकुमेन्टमा भएका चारजना मध्येमा तीनजनाको साइन भेरिफाई हुन सक्ने प्रशस्त आधार देखिन्छन्, ती फेक देखिँदैनन्। मैले माथि नै देखाइसकेँ त्यो, ती रियल हुन्। अब चौथो मानिसको चाहिँ प्रमाणित भएन भन्दैमा यो पुरै डकुमेन्ट फेक हो भन्ने कुरा 2-4 घन्टाको प्रारम्भिक अनुसन्धानले देखाउन सक्दैन। यो मेरो ठोकुवा हो, यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। मेरो विचारमा नेपालका निकायहरू यहीँनिर चुक्छन्, नुनको सोझो गर्ने न्युज।